अहिले भनौँ न, राजावादीहरूलाई पनि अधिकार छैन भन्ने कुरो होइन। राजावादीहरूलाई राजालाई पुनर्स्थापना गर्नुपर्छ भन्ने अधिकार त उनीहरूलाई रहने भयो नि, होइन? ज्ञानेन्द्रको शासन सुरु भएको बेलामा विघटन भएको संसद पुनर्स्थापना गर्नुपर्छ भनेर भनिया होइन र? इभन विश्वेश्वर कोइरालाले पनि 15 सालको संसदलाई पुनर्स्थापना गर्छ भनेर गर्नुपर्छ भनेर कति वर्षसम्म आन्दोलन गर्नुभयो हेर्नुहोस्। त्यसैले यो परिवर्तन भन्ने कुरो के हो भन्दाखेरि जनताले त्यो परिवर्तनलाई साथ दियो, परिवर्तन हुन्छ, साथ दिएन हुँदैन। त्यसैले जनतालाई सुसूचित गर्ने र आफ्नो पक्षमा चाहिँ तान्ने प्रयास गर्दाखेरि त्यो अभियानहरू सुरु गर्ने अधिकारहरू सबैलाई छ हेर्नुहोस्। अब हेर्दा के देखिन्छ भने दुर्गा प्रसाईलाई जुन मुद्दा लगाइयो वास्तवमा चाहिँ राष्ट्रद्रोहको मुद्दा लगाएको छ, पोलिटिकल हो हेर्नुहोस्, यसमा कुनै विवादै छैन, मेन मुद्दै त्यही हो हेर्नुहोस्। त्यसैले बयान पनि त्यसैमा सुरु गरिएको छ हेर्नुहोस्। त्यसपछि के गरियो, अब त्यहाँ सुरेश रजकको हत्या भयो हेर्नुहोस्, बडो सुरेश रजकको हत्या हुँदाखेरि पनि अब एबी न्युजको बडो त्यहाँ एउटा जारवालाले त्यहाँ बहस गर्ने क्रममा आफै एकजना वकिल साहबको चाहिँ लफम परेको थियो। उहाँ 4 बजे उक्लँदाखेरि उहाँको अफिसमा मर्या रहेछ सुरेश रजक। एबी न्युजको 6-7 जनाको टिम थियो अरे, उहाँहरू माथि उक्लनै उक्लाउनु भएन अरे, 8 बजे मात्रै बल्ल उक्लाउनु भयो अरे। र एबी न्युजलाई के थाहा थियो भने सुरेश रजकले त्यो घरभित्र बसेर लाइभ सबै प्रसारण गरिरहेको छ भन्ने कुरो थाहा छ।
ब्रोडकास्ट गरिरहेको छ भन्ने थाहा थियो।
7 बजेसम्म उहाँको मोबाइल अन छ, 4 बजे मान्छे मरिसकेको छ, त्यो मोबाइल कस कहाँ पुग्यो, उहाँको क्यामेरा कहाँ गयो? र त्यो जारवालाको तर्फबाट बहस गरेर उनी कानुन व्यवसायले के भन्नुभयो भने उहाँ त्यो आगलागी हुनुभन्दा अगाडि नै घाइते हुनुहुन्थ्यो भन्ने छ, त्यही भएर उहाँ बाहिर निस्कनु भएन भन्ने छ, निस्कन सक्नु भएन भन्ने छ। त्यो पाटोमा त अध्ययनै भएको छैन। तपाईँले त्यो बेलामा त्यो घरमा हामीले सोसियल मिडियामा र अरूमा देख्न सकिन्छ, दुईजना मान्छे, एकजना महिला एकजना पुरुष, मास्क लगाएको मान्छे झरेको छ हेर्नुहोस्। तपाईँले ग्राउन्डमा पेस्तोल समाएर चाहिँ हिँडेका मान्छे देख्नुहुन्छ हेर्नुहोस्। खै त्यो कुरो को थिए तिनीहरू?
सिभिल ड्रेसमा पेस्तोल लिएका प्रहरीहरू देखिन्छ।
पेस्तोल देखि, अब त्यो प्रहरी हो कि को हो, सिभिल ड्रेसको देखिन्छ हेर्नुहोस्। अब दुर्गा प्रसाई 12:30 बजे घरबाट निस्किया छ, 31 बजेभन्दा पछाडि मात्रै उनी कार्यक्रम स्थलमा पुगेका छन्, त्योभन्दा अगाडि त्यहाँ टियर ग्यास सुरु भइसकेको छ। हुन त अहिले पछिल्लो चरण मुद्दा लागिसकेपछि बच्ने प्रयास गर्ने क्रममा राप्रपाका नेताहरूले कार्यक्रम हाम्रो थिएन, त्यो दुर्गा प्रसाईको थियो त भने, दुर्गा प्रसाईको थियो भने दुर्गा प्रसाई आउनुभन्दा अगाडि कार्यक्रम कसरी सुरु भयो फेरि? त्योभन्दा अगाडि एक दिन अगाडि पत्रकार सम्मेलन भएको थियो, ज्वाइँतै गरेका थिए। त्यसले बडो के बडो बडो होइन, यो त यस्तो राजनीतिमा त्यस्तो कुरो हुन्न नि, आफूले गर्ने जिम्मेवारी लिन नसक्ने भयो भने त कसरी राजनीति होइन।
इनिसिएन्ट लिन चाहेन राप्रपाले। रविन्द्र मिश्र त म दुर्गाको कार्यक्रममा गएको भन्ने
अब त्यसैले एउटा कुरो के हो भने हेर्नुहोस्, त्यो साङ्गोपाङ्गो वास्तवमा हामीले त एउटा कुरो के भने न्यायिक समिति हो होला, मुद्दा चल्ने कुरो पनि एक ठाउँमा हुन्छ, तर अब त्यहाँ भाटबेचनीको लुटपाटको कुरो पनि त्यही मुद्दामा छ होइन, जडीबुटीमा चाहिँ त्यहाँ केही क्षति भएको छ त्यो पनि त्यही छ, अनि त्यो तिन कुनेमा भएका सबैका होइन गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी समाजवादीको चाहिँ कारले तोडफोड गरे भने त्यही छ।
आगजनीको कुरा पनि त्यही छ।
हेर्नु कसले गर्यो, किन गर्यो, कसरी गर्यो, को को संलग्न थियो, सबैका सबै त संलग्न थिएनन् होला। त्यसैले बडो त्यो अनुसन्धान राम्ररी भए पनि छैन मुद्दा है। एउटा दोस्रो कुरो, त्यो जुन कार्यक्रम थियो 15 गतिको कार्यक्रम, वास्तवमा त्यसलाई उत्तेजित बनाउने काम कसले गर्यो फर्स्टमै? किनभने कार्यक्रम सुरु हुनुभन्दा अगाडि टियर ग्यासहरूको प्रयोग आएको छ, त्यो पनि समय गएको टियर ग्यास प्रयोग भनेको छ होइन।
राष्ट्रिय गान बज्दा बज्दै।
सुरेश रजककै शरीरमा चाहिँ गोली पनि भेटियो भन्ने मिडियामा आएको थियो, अब त्यो के हो कि होइन, पोस्टमर्टम रिपोर्ट आउला, त्यसमा थाहा होला होइन। अघि अब जारवालाको तर्फबाट बहस गर्नु कानुन व्यवसायले उहाँ चाहिँ आगलागी हुनुभन्दा अगाडि घाइते हुनुहुन्थ्यो भन्ने कुरो पनि आएछ।
तर सरकारका तर्फबाट ल्याएको पोस्टमार्टमको रिपोर्ट त सरकारी अस्पतालले बनाएको त्यो त विश्वसनीय नहुन पनि सक्छ।
अब त्यसैले एउटा कुरो के छ भने वास्तवमा त्यो घटना बडो रहस्यमय छ हेर्नुहोस् होइन, त्यो सबै सत्य तथ्य बाहिर आउनु जरुरी थियो। अहिले अनुसन्धान गरेर जुन अभियोग दायर भएको छ त्यसमा त्यो सत्य तथ्य आएको छैन। र यसपालि चाहिँ के छ भने बडो
यी सबै कुराहरू तपाईँले अदालतभित्र राख्नुभयो होइन?
हो हामीले राखेका छौँ, त्यसमा पनि के भएको छ भने चारवटा मुद्दामा छुट्टा छुट्टै बयान गरिरहेको छ। वास्तवमा पहिला सुरुवात चाहिँ राष्ट्रद्रोहबाट गरियो, अनि थप्दै थप्दै गइयो के हो। मास मुभमेन्ट भएको बेलामा कहिलेकाहीँ दुर्घटनाहरू हुन्छन्, त त्यसमा को संलग्न छ, किन संलग्न छ, कसरी संलग्न भयो, कसरी घटना घट्यो, सबै कुरो त आउनुपर्ने हुन्छ नि। अनि सबैलाई सबका सबलाई चाहिँ मुद्दा चलाउने यो त ठिक कुरो होइन हेर्नुहोस्। त्यसैले के छ भने त्यहाँ अहिले अदालतले आदेश गर्ने बेला हामीले बहसको क्रममा बनाएको थियो हेर्नुहोस् कि हरेक मुद्दामा छुट्टा छुट्टै आदेश होस्, कुन चाहिँ मुद्दामा थुन्नु पर्या हो अथवा छोड्नु पर्या हो भन्ने कुरो थाहा हुनु पर्यो भनेपछि मलाई लाग्छ दुर्गा प्रसाईको मुद्दामा चाहिँ सबै मुद्दामा छोडिया छ, अपराधिक उपद्रवमा थुनिया छ भन्ने छ, कल डिटेल लगायतकै केही आधारहरू बनाएर भनेपछि त राष्ट्र त भएन रहेछ नि त, प्रारम्भिक रूपमै त्यहाँ देखिने रहेछ।
के भन्नुभएको थियो?
ज्यान मुद्दामा पनि उहाँको संलग्नता देखिन्न, ज्यान मार्ने उद्योग
भनेको आपराधिक उपद्रव भनेको त्यो गाडी हुइकाएको यतो कुराको यताउता।
होइन, त्यो अपराधिक उपद्रव भने प्रोभोकेट गरियो नि त्यहाँ, अब त्यो होइन। ज्यान मार्ने उद्योग हेर्नुहोस् त्यहाँ कस्तो छ भने त्यो अभियोग पत्रमै छ, उहाँले जुन गाडीलाई हतियारको रूपमा प्रयोग गरियो भन्ने चार्ज पनि छ। फेरि के भनेको छ प्रहरीले, उहाँको गाडीलाई हामीले नियन्त्रण गर्यो, के अरे रोक्यौँ, रोकिसकेपछि हामीले नै कार्यक्रम स्थलमा उहाँलाई लगायौँ भनेको छ, त्यो अभियोग पत्रमै छ। त्यसैले के देखिन्छ भने अब ज्यान मार्ने उद्योगमा पनि त्यस्तो प्रमाणहरू देखिएन। त्यो ज्यान मार्ने फेरि उद्योगको फेरि छुट्टै त्यसको आवश्यक तत्त्व हुन्छ हेर्नुहोस्, हरेक अपराधको चारवटा चरण हुन्छ हेर्नुहोस्। पुलिसलाई नै मार्ने योजना साथ उहाँ आएको हुनुपर्छ हेर्नु, मनसाय, अनि मनसाय यसलाई कार्यरूप गर्न तयारी, अनि तयारी हुन्छ, त्यसपछि उद्योग हुन्छ, अनि एक्सन भएको हुन्छ हेर्नुहोस्।
त्यो पनि देखिँदैन, पुलिसले डन्डा बर्साइरहेको छ त्यहाँ त।
त्यो त केही देखिन्न हेर्नुहोस्। त्यसैले उहाँलाई आपराधिक उपद्रवमा अब अहिले त आदेश त सबै हेरिरहेको छैन त्यो भनेको छ। त्यसैले त्यो के देखिन्छ भन्दाखेरि राज्यले सकेसम्म सबै कसुर गरे हो भनेर अलिक ठुलो बनाउनलाई, अलिक जटिल बनाउनलाई उयो रवि लामिछानेको मुद्दामा चाहिँ सबै थप्या जस्तै है, त्यो थप्या जस्तो देखिन्छ हेर्नुहोस्।
हजुर। न्याय। जस्तो तपाईँले त अब लामो समय दशकौँ आफ्नो वकालत पेसामा आफ्नो समय व्यतीत गर्नुभयो, महान्यायाधिवक्ता समेत भएको अनुभव तपाईँसँग छ। अब यो मुद्दा जसरी 5वटा मुद्दा थोपरियो भन्नुभयो नि तपाईँले, अब खास त आपराधिक उपद्रव मात्रै लागेको, स्याङ्सन मात्रै लगाएको र त्यही आधारमा हिजोको फैसला भएको भन्ने, पूर्वपक्षको फैसला भएको भन्ने तपाईँले त्यो मोटामोटी जानकारी दिनुभयो, भरे पूर्ण पाठ आउनेछ। यो सवालमा के न्यायालयमाथि दबाब थप्नलाई यो 4-5वटा मुद्दा बनाइएको हो?
होइन हेर्नु यस्तो छ हेर्नुहोस्, अहिले एउटा कुरो कस्तो टेन्डेन्सी बढाएको छ भने अभियोजन गर्दा म चाहिँ
5वटा मुद्दा बनाइसके पछाडि न्यायालय दबाबमा आउँछ नि पूर्वपक्षमा पठाइदिन्छ भनेर बनाएको हो यो।
होइन, म पनि एटर्नी जनरल भएको बेलामा यस्ता कुराहरू हुन्थे हेर्नुहोस्। अहिले सक्सेस रेट हुन्छ नि सरकारको, सरकारवादी भएर चलेको मुद्दा हामी कहाँ सक्सेस रेटको अरू देशको तुलनामा चाहिँ कम छ। किन त कम छ भन्दा लगाउनु पर्ने मुद्दा पनि लगाए हुन्छ, नलाउनु पर्ने मुद्दा पनि लगाए हुन्छ। एकछिन मान्नुहोस् न, पाँचवटा मुद्दा चलाइयामा चारवटा मुद्दामा थुन्नु परेन भनेपछि एउटा मुद्दामा थुन्दाखेरि त के भयो, त्यसले एउटा मेसेज के जान्छ, भोलि त परिणाम पनि त्यही निस्कन्छ नि। त्यसो भए हुनाले के हो भन्दाखेरि अहिले एउटा टेन्डेन्सी फेरि सरकारको अब अहिले अलिक पोलिटिकल रिभेन्ज लिने खालले मुद्दा चलाइयो कि भन्ने प्रश्न उठ्ने ठाउँहरू धेरै देखिन्छ।
बदलाको भावले, रिभेन्जको भावले भनौँ।
एकदम एकदम बायस भएर भनौँ न, अब मुद्दालाई जटिल बनाउने होइन, मुद्दा चलाइहालौँ देखा जाएगा नि त भन्ने हिसाबले चाहिँ चलाइआयो कि त्यो पनि देखिन्छ। त्यसो भए हुनाले के हो भन्दाखेरि यस्तो राज्यले यस्तो गर्नुहुन्न हेर्नुहोस्।
तपाईँले यो आपराधिक उपद्रवमा चाहिँ यो त्यही सेङ्सनमा चाहिँ अब अहिले चाहिँ पूर्व पक्ष चलान गरियो भने यो कतिको मजबुत मुद्दा हो यो?
मलाई लाग्छ अब मैले देख्थेँ
यो कतिले के भन्छन् भने अब 10-12 वर्ष जेल त ढुक्क जाने भयो दुर्गा भनेर भन्छन् कि मान्छेहरू।
होइन, त्यो स्वाभाविक हो, सबैलाई अब आफ्नो आफ्नो सोचको कुरो हो होइन, हामी त मुद्दा हेरिरहेको छौँ। मलाई लाग्छ अब त्यो माथि जाने उपचार त छँदैछ, अदालतले ठिक बेठिक आदेश गरेका कुरोलाई ठिक बेठिक भन्ने कुरो रिजर्भेसन राख्न पाइन्छ होइन, त्यो माथि जाने अधिकार पनि रहन्छ नै। माथि जाँदा त्यसलाई उच्च अदालत सर्वोच्चसम्मै जाने कुरो हुन्छ नि होइन।
उच्च अदालतसम्म जाने
त्यसो भए हुनाले के छ भन्दाखेरि मलाई लाग्छ अब माथि गइसकेपछि एउटा निकास देला होइन। अहिले अब अदालतको आदेश ठिक बेठिक जे भए पनि मान्नुपर्छ फेरि होइन, त्यसमा कुनै उसको छैन।
मान्नु पर्यो, तर मुद्दाको ओज त हुन्छ नि त, कतिको बलियो भन्ने।
तर मलाई के लाग्छ भने अब त्यहाँ त सबभन्दा ठुलो मुद्दा त राष्ट्रद्रोहकै थियो, ज्यान मुद्दा नै थियो होइन, ज्यान मार्ने उद्योग नै थियो, आपराधिक उपद्रव त त्यति सिरियस कुरो पनि होइन होइन। त्यसो भए हुनाले मलाई लाग्छ अब त्यो आदेशको पूर्ण पाठ हेरिसकेपछि धेरै कुरो भन्न सकिएला। आज खालि आधार कारण त्यति दिन सकिने स्थिति छैन, त्यहाँ कल डिटेलको कुरो केही त्यस्तै कुरोहरू चाहिँ गरिरहेको छ भनेको छ।
त्यसको व्याख्या गर्न सकिएला।
त्यसैले चाहिँ वास्तवमा सरकारले जुन किसिमले मुद्दा चलाइएको छ त्यो किसिमले मुद्दा चल्नुपर्ने होइन भन्ने कुरो त प्रारम्भिक रूपमै पनि देखिएको छ।
यो पूर्व पक्षका लागि थुनामासम्म पठाउनु पर्ने मुद्दा चाहिँ थियो कि थिएन? अहिले चाहिँ के भन्छ न्यायालय, तपाईँहरू न्यायको पक्षमा, सत्यको पक्षमा, पीडितको पक्षमा लामो समय वकालत गर्नुभयो होइन। अहिले के भन्छ, न्यायालय समेत राजनीतिक दबाब र प्रभावमा पर्न लाग्यो भनेर भनिन्छ।
हेर्नुहोस् अब यो हेर्नुहोस् न्यायालय
अफ्ताब आलमदेखिका मुद्दा, अनेकन मुद्दाहरूका अहिले घटना परिघटनाहरू बाहिर सतहमा आएका छन्। कि दुर्गाका माने पनि त्यही पो भएको हो कि?
हेर्नुहोस्
2 बजे फैसला गरिएको छ, फेरि शङ्काको आधार छ,
होइन यस्तो छ हेर्नुहोस्, अब
राति 2 बजे।
न्यायालयलाई राजनीतिक रूपले दबाब प्रभाव परेको छ कि छैन भन्ने कुरो त इतिहासदेखि नै छ हेर्नुहोस् होइन। पोलिटिकल पार्टीहरूले पनि फेरि त्यो दबाब प्रभावमा राख्न चाहन्छन् नै। अब रहने नरहने भन्ने कुरो के छ भन्दा न्यायाधीशहरूको कुरो हो होइन, न्यायालयको कुरो हो। हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने त्यो दबाब प्रभाव पऱ्यो कि परेन भन्ने कुरो त्यो आदेशले बोल्छ कि अरूले भन्दा पनि होइन। फेरि तपाईँ सिङ्गो एउटा भनौँ न, एउटा मात्रै मुद्दाको कुरो त छैन नि, यहाँ धेरै मुद्दा छ हेर्नुहोस् होइन। रवि लामिछानेको मुद्दाको कुरो गर्दा हेर्नुहोस्, पोखरामा तपाईँ बडो डिबेट पनि भयो हेर्नुहोस्, डिबेट भयो हेर्नुहोस्, हामी नै गयौँ होइन, बडो ठुलो डिबेट भएको थियो हेर्नुहोस्। त्यसैले एउटा कुरो के भने अब प्रभावै परेन, दबावै भएन अथवा कुनै किसिमको चाहिँ असर परेन त्यो भन्न सकिने ठाउँ छैन हेर्नुहोस्,
कुनै इन्फ्लुएन्स भएन भनेर भन्न सकेको थिएन।
भनेर भन्न सकिने ठाउँ छैन हेर्नुहोस् होइन। किनभने त्यस्तो देखिन्छ हेर्नुहोस्, अहिले न्यायाधीशहरूको नियुक्तिदेखि नै है हरेक न्यायालयले सम्पादन गर्ने कुराहरू होइन, कुनै मुद्दा धेरै ढिलै भएका छन्, एकदम महत्त्वका मुद्दाहरू ढिलो फैसला हुने होइन, पेशी सर्ने, निर्णय सुनाउने कुरो सर्ने होइन, त्यो बडो गजब छ। फेरि न्यायालयको पनि आफ्नै बाध्यता पनि छ हेर्नुहोस्। हाम्रो अहिलेको राजनीतिक नेताहरूको अथवा उहाँहरूको चाहिँ सोच दृष्टिकोण होइन, यहाँ त के छ भन्दाखेरि न्यायाधीशलाई पनि त्यति सजिलो त छैन हेर्नुहोस्, यही समाजको मान्छे हो है। त्यसैले के छ भन्दाखेरि अहिलेको पछिल्लो चरणमा आउँदाखेरि न्यायालयले एकदम स्वतन्त्र रूपले काम गर्न पाएको छ भनेर भन्न सकिने ठाउँहरू चाहिँ अलिक कम हुँदै गएको छ कि
हिजोको मुद्दामा चाहिँ के देख्नुहुन्छ त्यसो भए?
होइन। त्यहाँ पनि अब त्यहाँ भन्न सकिँदैन किनभने हेर्नु एउटा त अभियोजनमै गलत किसिमले अभियोजन लगाइएको छ भनेपछि त सरकारको प्रभाव त त्यही देखिहाल्यो, सरकारलाई मुद्दा हो हेर्नुहोस् होइन।
दुर्गा प्रसाईको मुद्दामा न्यायालयको दबाब प्रभाव भयो कि भएन त?
त्यसपछि
सरकारले सबैभन्दा धेरै स्याङ्सन लगायो
सबै लगाइसकेको छ, त्यसैले थाहा हुन्छ हेर्नुहोस्। अब त्यहाँ न्यायाधीशलाई दबाब प्रभाव पऱ्यो कि परेन अब त्यो त छुट्टै आफ्नो कुरो भयो। तर आदेश जुन आएको छ नि, अरू जब सबभन्दा ठुलो मुद्दा त राष्ट्रद्रोहकै थियो नि, सबभन्दा ठुलो मुद्दा त ज्यान मुद्दा नै थियो नि, त्यसपछिका अलि ठुलो मुद्दा त ज्यान मार्ने उद्योगै थियो नि।
र आधार देख्नुहुन्छ हजुर।
अब आपराधिक उपद्रवमा भनेपछि त बडो गजबको कुरो, त्यो आदेश पनि अब डिटेल त हेर्न जरुरी छ हेर्नुहोस् होइन। अब त्यो आदेशले
यसको पूर्ण पाठबाट केन्द्रित हुन्छ
एउटा इन्डिकेसन दिएको कुरो हो, बडो गजबको कुरो छ क्या।
जस्तो कि
मतलब भने नि अब अरू त्यस्तो ठुलो मुद्दाहरूमा थुन्नुपर्ने स्थिति नदेखिने होइन, आपराधिक उपद्रवमा आएर थुन्नुपर्ने स्थिति देखिया भनेपछि त बडो अलिकति त्यसलाई
सोचनीय छ, त्यो विषय
सोच्नुपर्ने छ,
विचारणीय छ। भनेपछि पूर्ण पाठ आए पछाडि थाहा हुन्छ कि यो राजनीतिक आग्रह पूर्वाग्रहमा हो कि होइन भनेर प्रभोग गरेर फैसला गरिरहेछ कि।
थाहा हुन्छ के हो थाहा छ, थाहा हुन्छ। होइन त्यस्तो अब हेर्नु न्यायाधीशलाई प्रभोगै गरेर चाहिँ प्रभाव पर्छ भन्ने कुरो त त्यति होइन, तर अब न्यायाधीश पनि मान्छे हो हेर्नुहोस् है, यो धेरै कुरोले असर त न्यायाधीशलाई पनि गर्छ हेर्नुहोस् है। तर के छ भन्दा न्यायालयलाई स्वतन्त्र किसिमले काम गर्न नदिया कुरो त फेरि देखिन्छ नै है।
अब न्यायालयप्रति जनताको विश्वास छ होइन, दुईजना झगडा भयो भने पनि दाजुभाइकै काटाकाट मारामार झगडा भयो भने पक मलाई तैँले अन्याय गरिस्, म अदालत जान्छु, न्यायालय जान्छु भनिन्छ त्यति हो त होइन। अब कहीँ नपाए के अरे गोर्खा जानु, न्याय नपाए गोर्खा जानु भने जस्तो न्याय नपाए अदालत जानु भन्ने। तर अचेल अब यो राजनीतिक फाँटदेखि लिएर अब न्यायका लयका न्यायमूर्तिहरूले झ्यालबाट बाहिर च्याएर हेर्ने, फैसला गर्नु अगाडि सोसल मिडियामा कस्तो बात चलेको छ त्यो हेर्ने, सर्वोच्च अदालतबाट प्रधान न्यायाधीशदेखि न्यायाधीशहरूको कस्तो खालको चाहिँ सिग्नल आउँछ त्यो हेर्ने, र अन्तत महान्यायाधिवक्तादेखि लिएर बालुवाटारदेखि लिएर कानुन मन्त्रालयसम्मका अझ गृहसम्मका कस्तो फरमान आउँछ त्यो सुन्ने, त्यो प्रचलन बढ्यो, हाबी भयो भनेर भन्छन्।
होइन यस्तो छ हेर्नुहोस्, अब यो बिस्तारै बढेर गएको छ हेर्नुहोस्, घट्नु पर्थ्यो, निमित्त नै हुनुपर्थ्यो न्यायालयलाई, किन संविधानले त धेरै अधिकार दिएको छ होइन। फेरि व्यवस्थापिका कार्यपालिकाले गरेका सबै कुराहरू हेर्न सक्ने अधिकार न्यायपालिकालाई छ। हुन त त्यो फेरि अनलिमिट होइन, त्यो पनि संविधानभित्रै बसेर न्यायालयले गर्नुपर्ने हुन्छ। तर पछिल्लो चरणमा आउँदाखेरि त्यति सन्तोषजनक देखिन्न हेर्नुहोस्। यो होइन, यो म मात्रै होइन, न्यायका सेवाग्राहीहरू जुन छ है देखेर व्यवसायीहरू, इभेन चाहिँ न्यायाधीशहरू पनि सन्तुष्ट छैनन् र पूर्व न्यायाधीशहरू पनि सन्तुष्ट छैनन्, वक्तव्य देखिन्छ हेर्नुहोस् पूर्व न्यायाधीशहरूको।
तपाईँ सेटिस्फाई हुनुहुन्न पछिल्लो न्याय सम्पादनमा? कसरी दूषित बन्दै गयो त न्यायालय महान्यायाधिवक्ताज्यू, के अरे वरिष्ठ अधिवक्ताज्यू?
होइन यो यस्तो छ हेर्नु, एउटा कुरो के हुन्छ भने यो कस्तो हुन्छ भने शरीरको एउटा पार्ट मात्रै बिग्रेर जान्न नि, जाने बेलामा बिस्तारै एउटा पार्ट बिग्रिया छ त्यसलाई समयमा करेक्सन गरे भए अरू पार्टहरूलाई त्योले छुँदैन त्यो रोगले। अब त्यो रोगमा अझ थप्ने कामहरू भएपछि के हुन्छ, सबै पार्टहरू दूषित हुँदै जान्छ, बिग्रनै जान्छ। हेर्नुहोस्, हो, अब त्यो त बिग्रेर गयो।
भनेको मुख्य पार्ट भनेको राजनीति हो। राजनीति दूषित, राजनीति बिग्रिँदै गएपछि त्यसका अङ्ग र अवयवहरू सबै बिग्रिँदै जान्छ, कुहिँदै जान्छ।
हेर्नुहोस्, यति होइन र हो, राजनीति यति दूषित भएर गएको छ नि, त्यसो कुनै लिमिटेसनै छैन। हेर्नुहोस्, यही बिचमा दुई दुईचोटि संसद विघटन भयो होइन। संविधानभित्र भएका लुपोलहरूलाई प्रयोग गरेर दुरुपयोग गरेर संविधान विपरीत काम गर्ने काम त संविधान कार्यान्वयन गर्ने निकायमा भएका मान्छेहरूले गरेका छन्, चाहे त्यो व्यवस्थापिका होस्, चाहे कार्यपालिका होस्, चाहे न्यायपालिका होस्, होइन
चोलेन्द्र नै प्रधान न्यायाधीश बन्दा उनको फैसलामाथि नै कति टिका टिप्पणी भयो
होइन, तपाईँ चाहे ब्युरोक्रेटको कुरो होस्, चाहे प्रहरीको कुरो होस्, हेर्नुहोस् नियुक्तिमा, सरुवामा, बढुवामा हेर्नु धेरै ठाउँमा प्रश्न उठाएको छ।
जहाँ कहीँ।
हेर्नुहोस् है, अब एउटा त काली लाग्दो स्थिति के छ भने कहीँ पनि भ्रष्टाचार नभए ठाउँ कहीँ छ र भनेर खोज्नुपर्ने अवस्था भएको छ। सुशासनको कुरो नै उपहासको कुरो भइसक्यो।
जस्तो तपाईँहरूले
अब अहिले पछिल्लो चरणमा तपाईँ अब मिडिया हेर्नुहोस्, त्यत्रो पञ्चायत व्यवस्था भएको बेलामा चाहिँ मिडियाले निर्बाध रूपले काम गर्न सक्थ्यो। अब सञ्चार क्षेत्र चौथो अङ्ग त्यसले निर्बाध रूपमा काम गर्न नसक्ने अवस्थाहरू सिर्जना भयो अनि
जसले एथेन्टिक सामग्री बनाउँछ, जसले प्रश्न उठाउँछ, त्यो माथि कारवाहीको डन्डा।
अब तपाईँ त्यो पञ्चायतमा नभएको कुरो हुन थालिसकेपछि के हुन्छ?
अब अहिले यो एउटा प्रश्न सोध्न मन लाग्यो नि मैले तपाईँलाई, जस्तो न्यायालयले अदालतले समाचार हटाउन आदेश दिन मिल्छ?
मिल्दैन, मिल्दैन, मिल्दैन।
तर आदेश त आयो त्यहाँ,
त्यही त कुरो छ। अब त्यो त यही त छ कुरो, यही त अहिले पछिल्लो चरणमा मैले सुन्नु
समाचार हटाऊ, तिमीले लेखेको समाचार गलत छ भनेर न्यायालयले भन्न मिल्छ?
हेर्नुहोस्, उसले होइन, यदि कसैले निकालेको समाचार गलत छ भने कारवाही गर्ने कुरो एउटा हो, अब त्यो समाचार हटाउने कुरो त हुँदैन नि। अब यही हो सबभन्दा, मैले अघि नै भने नि, कुनै पनि इन्स्टिट्युसन संविधान र कानुन अनुसार चलेको छैन, धेरै थोरैको कुरो हो। अब तपाईँ त्यही त, अब मूल नीति दूषित भइसकेपछि त्यसको प्रभाव सबै ठाउँमा पर्छ। हेर्नुहोस्, सबैले आफूलाई के ठानेका छन् भन्दा मभन्दा ठुलो कोही छैन, सबैले ठान्न थालिसके। अनि त्यो ठानिसकेपछि के हुन्छ परिणाम?
I am the state भन्ने खालको हो, म नै राज्य हुँ भन्ने खालको।
बस सबैलाई त्यही लाग्न थाल्यो। त्यो न्यायालयलाई पनि त्यही लाग्ने, संसदमा गयो संसदलाई त्यही लाग्ने, होइन, कार्यपालिकामा गयो त्यही लाग्ने, कर्मचारीका गयो त्यही लाग्ने।
व्यवस्थापिका त्यस्तै।
हेर्नुहोस् है, अरू अब होइन, फेरि व्यवसायहरू पनि त्यस्तै छ, हामीले जे गरे पनि हुन्छ भन्ने छ। त्यो वकिलको बारेमा त्यही प्रश्न उठ्या छ, डक्टरको बारेमा त्यही प्रश्न उठ्या छ, होइन, इन्जिनियरको बारेमा त्यही सबैमाथि प्रश्न छ। हेर्नुहोस् अहिले त यस्तो स्थिति भइसक्यो नि, सबैमाथि प्रश्न छ, प्रश्न नभएको त कुनै वर्ग पनि छैन, समुदाय पनि छैन, निकाय पनि छैन।
जस्तो मैले हजुरलाई सोध्न चाहेको नि एउटा प्रमुख कुरा, सबैतिरको भ्रष्टाचार त नर्मली जस्तो कार्यपालिका व्यवस्थापिकाको भ्रष्टाचार मिडियाले केलाउन सक्छ, अन्य अवयवहरूले त्यसका चाहिँ भण्डाफोर गर्न सक्छ, तर न्यायालयको विषयमा त बोल्न पाइएन। न्यायालयमा चाहिँ भ्रष्टाचार हुन्छ कि हुँदैन?
होइन, यस्तो छ हेर्नुहोस्, न्यायालयभित्र भयो भ्रष्टाचारको विरुद्ध बोल्न पाइन्न भन्ने कुरो गलत कुरो हेर्नुहोस्, पाइन्छ
तर जसरी खुलेर बोल्न सजिलो छ अरूमा।
होइन, यस्तो छ। अब त्यो बोल्ने बेलामा पनि त्यसका पनि लिमिटेसन छन् होइन। तपाईँलाई एउटा कुरो, न्यायालयभित्र भ्रष्टाचार बढिया छ कि घटिया छ भन्ने कुरो हामीले भन्नुभन्दा म दुईवटा तपाईँलाई उदाहरण दिन्छु। हेर्नुहोस्, हुन चाहिँ धेरै पटक चाहिँ त्यो छानबिन समिति अथवा अनुसन्धान गर्ने निकायहरू बनाएको छ। एकचोटि सर्वोच्च अदालतको बार एसोसिएसनले 64 सालतिर एउटा छानबिन समिति बनाएको थियो। उसले मुलुकमा 17 प्रकारका बिचौलिया छन् न्यायालयभित्र, यो भ्रष्टाचारको लागि मलजल गर्ने त्यस्ता बिचौलिया छन् भनियो। यो 78 सालमा आइसकेपछि सर्वोच्च अदालतले आफैले चाहिँ एउटा समिति बनायो न्यायाधीशकै नेतृत्वमा, त्यसले 29 प्रकारका बिचौलिया छन् भनेर पत्ता लगायो। हेर्नुहोस्, अब भ्रष्टाचार बढिया हुन्छ कि घटिया हुन्छ?
बिचौलिया बढेपछि भ्रष्टाचारको रेसियो पनि बढ्यो, दर पनि बढ्यो,
किनभने त्यो एजेन्टहरू बढिया हो नि, एजेन्टहरू किन बढ्छन् होइन भन्नुहोस् न।
क्याटेगोरी पनि बढ्यो।
17 प्रकारका बिचौलिया अनि 29 प्रकारका बिचौलियामा चाहिँ विकास विकसित भइसकेपछि गर्दा गर्दै कस्तोसम्म आयो भने एउटा बालवाला न्यायाधीशले अर्को न्यायाधीशलाई घुसकाउनुको लागि बिचौलियाको काम गर्छ भन्ने पनि प्रतिबन्धमा आयो। भनेपछि त विकराल रूप भएन। न्यायालयमा भ्रष्टाचार छ कि छैन भन्ने कुरो त हामीले भन्ने कुरै भएन कि न्यायालयले नै भनेको छ, न्यायालयको प्रतिवेदनले नै भनेको छ,
जस्तो न्यायालयमा हजुर
बढिया छ भनेर त न्यायालयको प्रतिवेदनले भनिसकेपछि त्यसलाई कम गर्नलाई के गर्नुपर्छ भन्ने कुरोहरूको उपायहरू सोच्नु पऱ्यो नि।
जस्तो
तर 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 अहिले चाहिँ त्यो एक्सनमा हेर्दाखेरि त्यो कम गर्नलाई कार्यक्रमहरू तयार गरेर देखिँदैन। हेर्नुहोस्,
देखिँदैन। जस्तो के भनिन्छ भने न्यायालयभित्र ठुलो भ्रष्टाचार छ, त्यो भ्रष्टाचार चाहिँ बार र न्यायालयका न्यायमूर्तिहरूको सेटिङमा हुने गर्छ भनेर
हेर्नु एउटा कुरो के छ भने मैले अघि भने नि, एउटा होइन एउटा के मान्नुहोस् भने यो बिचौलियाको काम गर्ने 29 प्रकारमा एकजना वकिल पनि, एउटा वकिल पनि पर्छ, तर पत्रकार पनि छ, हेर्नुहोस्, इन्जिनियर पनि छ, डक्टर पनि छ।
बारका ठुला अधिकारीहरू, तपाईँ पनि वरिष्ठ अधिवक्ता हुनुहुन्छ फेरि,
मैले भने नि त्यो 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 बिचौलियाहरू बढ्यो के, बिचौलियाको जब क्याटेगोराइज बढिसकेपछि त्यो बढ्नु भनेकै के हो भन्दाखेरि भ्रष्टाचार चाहिँ अलिक बढ्यो भन्ने नै हो नि।
सबै क्याटेगोरीका छन् त्यहाँभित्र।
त्यसको लागि त धेरै तर्क गर्नु पर्दैन। हेर्नु बिचौलिया बढ्ने भन्नुहोस् न, तपाईँको अब पत्रकारमा जब मान्छेहरू अलिक बढी थपिन्छन् त्यसको त डेभलप भयो नि, इन्जिनियरहरूको थपियो, अब बिचौलियाको सङ्ख्या थपियो कि प्रकार थपियो, त्यो फेरि हामीले भने होइन, अनि हो गर्नु हो, थपेपछि त फराकिलो भएको छ, यो हामीले भने होइन, फेरि त्यो न्यायालयले नै बनाएको समितिले प्रतिवेदन बनाएको छ।
बिचौलियाको काम भनेकै भ्रष्टाचार गराउने हो, उनीहरूको सङ्ख्या थपेपछि भ्रष्टाचारको दायरा पनि फराकिलो भएर जाने। न्यायालयकै बनेको समितिले अनुसन्धानमा निकालेको प्रतिवेदनमा।
त्यसैले एउटा कुरो के हो भने अब सोच्न जरुरी छ कि ठिक छ यो हुन्छ यस्तो कुरो। हेर्नुहोस् अब हुन चाहिँ मुलुकैभित्र अब भ्रष्टाचारले यसरी गाँजा छ अनि न्यायालय अछुतो हुने कुरो त हुँदैन, त्यसलाई कम गर्न के गर्नुपर्छ त्यो नेतृत्वले सोच्नु पऱ्यो नि,
अब
होइन? यो यदि त्यो नसोच्ने हो भने के हुन्छ, यसले त होल सिस्टम फेलर हुने हो। हेर्नुहोस् फेरि सबैको विकल्प हुन्छ, इलेक्सन हुन्छ, न्यायालयको इलेक्सन हुँदैन, न्यायाधीशको इलेक्सन हुँदैन। हेर एउटा एपोइन्टमेन्टको सिस्टम छ, अघि जाने हो, नभए क्याडरहरू जान्छन्, न्यायालयको विकल्प पनि हुन्न फेरि।
संसारभरिकै ट्रेन्ड त यही हो नि होइन र? संसारभरिकै डेमोक्रेटिक कन्ट्रीहरूको ट्रेन्ड त यही हो नि।
होइन यस्तो छ, होइन यस्तो छ संसारभरिको
राजनीतिक संयन्त्रले नै न्यायाधीश नियुक्ति गर्छ नि त आखिर।
होइन यस्तो छ। हेर्नुहोस् यो के छ भने होइन सिनेटले होइन राष्ट्रपतिले गर्ने हो, त्यहाँ एप्रुभ गर्नलाई त्यहाँ जाने हो।
जस्तो अमेरिकामा सिनेटले गर्ला,
हेर्नुहोस् होइन सबै ठाउँमा चाहिँ पोलिटिकल पार्टीहरूले गर्ने। तर कुरो कस्तो भयो भने नि न्यायाधीशको नियुक्ति भइसकेपछि न्यायाधीशले के सोच्नुपर्छ भने अब तपाईँ त्यहाँ गइसकेपछि त तपाईँले सबै तपाईँको हिजोको भएको कलरहरू जम्मै छोड्नु पऱ्यो नि। म त न्यायाधीश हुँ, जज, जस्टिस भन्छ सर्वोच्चको न्यायाधीशहरूलाई, जसलाई आफ्नो मुद्दामा अवहेलनाको मुद्दामा आफैलाई चाहिँ के अरे फैसला गर्ने अधिकार दिएको छ। भनेपछि त के त्यहाँ नजानु पऱ्यो होइन?
म आफै न्याय हुँ भनेर फैसला गर्ने।
त्यही त आफै जस्टिस भन्छ यार, कि त्यहाँ नजानु पऱ्यो? गइसकेपछि त त्यो जस्टिसले गर्ने कुरो त गर्नु पऱ्यो नि। हरेकका चाहिँ के छ भन्दाखेरि त्यसका एउटा क्यारेक्टर हुन्छ भनौँ न, चरित्र। हेर्नुहोस् न्यायाधीश भन्न साथ न्यायाधीशको चरित्र भनेको के हो भन्दाखेरि स्वतन्त्र, निष्पक्ष, निडर, बिना मोलाइजा न्याय सम्पादन गर्ने हो। हेर्नुहोस्
पेसाको धर्म निभाउनु पर्यो भनौँ न, सरल भाषामा।
अब उसको धर्म भनौँ न, न्यायाधीशको धर्म भनेकै कुनै पनि दबाब प्रभाव असरले काम गर्दैन, ऊ स्वतन्त्र भएर उसले काम गर्नुपर्छ र त्यो अधिकार संविधानले दिए पनि छ। हेर्नुहोस् त्यही भएर हेर्नुहोस् सर्वोच्च अदालतका न्यायाधीशहरूलाई चाहिँ भ्रष्टाचार गऱ्यो भने कारवाही गर्ने कानुन छैन नि, उही महाभियोग लगाउने हो, महाभियोग पास भइसकेपछि बल्ल कारवाही सुरु हुन्छ फेरि। किन त्यो अधिकार थियो? त्यही भएर जस्टिस होइन, न्यायाधीशले भ्रष्टाचार गर्दैन, त्यस्तो एउटा चाहिँ संवैधानिक प्रत्याभूति भन्नुहोस् न सर्वोच्च अदालतको न्यायाधीशहरूलाई दिएको छ, तलकै न्यायाधीशहरूलाई पनि त्यस्तो अधिकारहरू दिएको छ। हेर्नुहोस् त्यसो भए उनीहरूले एउटा कुरो के हो भने अब सोच्न जरुरी छ। हेर्नु यो अब करप्सनले भ्रष्टाचारले मुलुकलाई गाँजा छ, सारा कुरो भएको छ, विकास निर्माणदेखि लिएर हरेक ठाउँमा त्यसले असर गरेको छ होइन, पेसा व्यवसाय रोजगार गर्ने कुरोमा असर गरेको छ, अब त्यो शिक्षाको कुरोमा त्यसले असर गरेको छ, स्वास्थ्यको क्षेत्रमा हरेक ठाउँमा त्यसले असर गरेको छ, हरेक काम कारबाही प्रकार सबै ठाउँमा भन्नुहोस् न।
हरेक तबकामा यसले असर गरेको छ। अब
त्यसैले एउटा कुरो के हो भने अब सोच्न जरुरी छ कि हरेक निकायले यदि सोचिएन भने नि यो 72को संविधान त्यत्रो राम्रो संविधान बनिएको छ, अनि त्यो संविधान त कसरी जीवित हुन सक्छ र? किनभने यो संविधानले बढायो भन्ने हुन्छ नि त भ्रष्टाचार, संविधानले बढायो त होइन नि, पात्रहरूले बढायो। हेर्नुहोस् अब पातोको कारणले गर्दाखेरि संविधान कोल्याप्स हुन्छ नि त।
भनेको संविधानका पानाले आफैमा खान लाउनु दिने पनि होइन, सुशासन दिने पनि होइन।
एकदम त्यो त के हुन्छ, त्यसलाई
त्यसलाई प्राण भर्ने काम भनेको त शासकले गर्ने हो, राज्यका अङ्गहरूले गर्ने हो,
होइन, त्यो संविधान अनुसार चाहिँ नियुक्त भएका संवैधानिक निकायका व्यक्तिहरूले के गर्ने हो, त्यसलाई जीवित बनाउने हो, त्यसलाई एकदम हुबहु कार्यान्वयन गर्ने हो।
जीवित बनाउने
अझ कुरो के हुन्छ भने कतिपय कुरो संविधानमा नहुँदा पनि जनताको पक्षमा त्यसले व्याख्या गर्ने हो, हेर्नुहोस्, जनताको पक्षमा परिणाम आउने गरेर त्यसलाई व्याख्या गरेर अनि त्यो हो नि।
हो, नजिर स्थापित गर्ने हो त्यो।
त्यसैले तपाईँको एउटा कुरो के हो भने सोच्नु जरुरी छ। हेर्नु यदि
अब जसरी आपराधिक उपद्रवमा जसरी म तपाईँले भन्नुभयो भरैपूर्ण पाठ आउँदैछ, आपराधिक उपद्रवमा पूर्वपक्षमा थुनामा पठाइएको व्यक्तिलाई के अरे म्याक्सिमम कति सजाय हुन सक्छ?
होइन, हेर्नुहोस्, यो सजायको त त्यहाँ अब 25 वर्षसम्मको त दाबी नै छ नि राष्ट्रद्रोहदेखि लिएर, तर त्यो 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 त्यसमा पनि त्यस्तो खास त्यस्तो सजायको छैन, त्यहाँ सिलिङ छ होइन।
त्यो त सबै मुद्दाको भयो, तर मुख्य आकर्षित त आपराधिक उपद्रव भयो,
त्यसो भए हुनाले एउटा कुरो के हुन्छ भने जुन मुद्दामा थुनामा राखेको छ त्यो त्यस्तो आधारभूत मुद्दा छैन, देखिन्न। हेर्नुहोस् है, त्यति बलियो देखिन्न जुन मुद्दामा थुनामा राखेको छ।
त्यति बलियो मुद्दा होइन।
त्यसो भए हुनाले मलाई के लाग्छ भने अब त्यो माथि गएपछि त्यो एउटा ऊ निस्कला अब होइन, त्यो छलफल होला, त्यो छलफल होला, एउटा परिणाम निस्कला।
अब अहिले राजनीतिक विषयवस्तुतिर प्रवेश गर्ने हो भने अहिले राजनीतिक बजारमा यो भिजिट भिजा काण्डको प्रसङ्ग छ। गृहमन्त्रीले एउटा पात्रबाट 50,000देखि 3 लाख झन्डै 2-3 करोड रुपियाँ एयरपोर्टबाट चाहिँ असुली धन्दा चलाउँछन्, मानव बेचबिखनै हो यो त भनेर अहिले प्रतिपक्षले आरोप लगाइरहेको बिचमा यो घटनालाई कसरी हेर्नु भएको छ? आज माओवादीले जसरी फिर्ता लियो आफ्नो स्ट्यान्ड, राष्ट्रपाले जसरी चाहिँ रोस्टम घेराउ गर्यो, नाराबाजी भइरहेको छ संसदमा, गृहमन्त्रीको जवाफ आज कसरी हेर्नुभयो?
होइन, यस्तो छ हेर्नुहोस्, एउटा कुरो के छ भने अहिले अख्तियारले अनुसन्धान गरिरहेछ, उजुर पर्या होला, त्यो आफ्नो ठाउँमा छ। तर अख्तियारले त के मात्रै गर्छ भने कसैले अपराध गरिरहेको छ भने त्यो अपराधमा मुद्दा मात्रै चलाउँछ। जुन त्यो कसरी सुरु भएको छ होइन, कहाँ कहाँ गएर मान्छे बसिया छन्, कुन कुन मितिमा कति मान्छे नेपालबाट गए, अब यसलाई रोक्नलाई के गर्नुपर्छ, जुन नीतिगत निर्णय गर्ने कुरो हुन्छ नि, मुद्दामा त हुँदैन।
यस
हेर्नुहोस्, जसरी जसरी
भनेको यसको नेक्सस कनेक्सन कहाँसम्म छ त्यो खोज्दै जाँदैन,
जाँदैन, कहाँ जान्छ र जाँदैन, अपराध भएको छ कि छैन, कसैलाई भिजिट भिसामा कसैले घुस लिएको छ कि छैन र पैसा लिएको छ कि छैन, त्यति अध्ययन गर्छ उसले होइन।
अगाडि आँखा अगाडि भएको मात्रै हेर्छ।
बस उसले होइन गर्ने नै त्यही हो नि, कसुर गरेको छ भने कारवाही गर्ने। अब जसरी सहकारीको बारेमा बन्यो नि त, संसदीय छानबिन समिति बन्यो, त्यसले त्यहाँ चाहिँ धेरै सहकारीको बारेमा अध्ययन गर्यो, कहाँ के कसरी कति पैसा कुन कुन सहकारी प्रब्लम छ सबै गर्यो नि।
यसको तारबार कहाँ छरिएको छ सबै कुरा निकाल्यो।
त्यस्तै भिजिट भिसाको उत्थान कहाँबाट हुन्छ, यो कहिलेदेखि सुरु भयो, को को संलग्न हुन्छन् त्यसमा, त्यसपछि कुन कुन देशमा गएका छन्, कुन कुन जिल्लाबाट गएका छन्, कुन कुन देशमा जान्छन् र भिजिट भिसामा जाने क्रममा को को मान्छेहरूको संलग्नता त्यहाँ हुन्छ अथवा इन्स्टिट्युसनको संलग्नता हुन्छ होइन। त्यसैले एउटा कुरो के हो भने त्यो त्यसको नीतिगत हेर्नुहोस्,
जस्तो म आउँछ तपाईँले ठ्याक्कै क्लियर कट बुझाउनु पऱ्यो। तपाईँले एउटा कुरा के बुझाउनु पऱ्यो भने अहिले सरकार, विशेष गरी सरकारमा भएका अधिकारीहरूले के भनिरहेका छन् भने प्रधानमन्त्रीदेखि अन्य मन्त्रीहरूसम्मले यो त संवैधानिक अङ्गले गरेको छानबिन हो, अख्तियार भनेको त्यसमा सरकारको कुनै रिफरेन्स हुँदैन, सरकारको कुनै चाहिँ त्यसमा प्रभाव दबाव हुँदैन, यो विशुद्ध संवैधानिक निकाय हो। यो संवैधानिक निकायले गरेको छानबिनमा गृहमन्त्रीले तान्नुपर्ने आवश्यक नै छैन, यसरी व्याख्या र विश्लेषण गरिरहेका छन्। त्यसको त्यो अब के हुन्छ चाहिँ कानुनी पाटो के हुन्छ, अख्तियारले गर्ने भने काम के हो?
होइन
अख्तियारले चाहिँ ठ्याक्कै त्यो कर्मचारी ब्युरोक्राट्सलाई मात्रै तान्छ कि अब मिल्छ कि त्यो फेरि अन्य छानबिनको दायरालाई फराकिलो बनाउन पनि मिल्छ? के देख्नुहुन्छ ल भन्नुहोस् त, के हो यसको कानुनी पाटो?
होइन यस्तो हुन्छ कि एउटा कुरो यस्तो हो, पहिला पनि त सहकारीको बारेमा सिआइबीले अनुसन्धान गरेकै थियो नि, किन छानबिन समिति बन्यो, त्यो पनि स्वतन्त्रै निकाय। त्यसले यहाँ कुरो यस्तो हो, यहाँ भिजिट भिसाको बारेमा के हो भने भिजिट भिसामा कसुर कसले गरेको छ त्यसलाई मुद्दा चलाउने भन्ने कुरो एउटा हो। भिजिट भिसामा जाने ट्रेन कहिलेदेखि सुरु भयो, अहिलेसम्म कतिजना गएका छन्, कुन कुन देशमा गएका छन्, कुन कुन जिल्लाबाट गएका छन्, त्यो भिजिट भिसामा लानको लागि नेक्ससहरू भन्नुमा त्यसको चेनहरूमा को को संलग्न छन्, ती सबै कुरोको खोजबिन गर्ने र भिजिट भिसामा अबदेखि लान नपाउने व्यवस्था गर्न नीतिगत निर्णय के गर्नुपर्छ, त्यो त मुद्दाबाट आउँदैन नि। त्यही सहकारीको छानबिन समितिले जसरी अध्ययन गर्यो, मुद्दा हेरौँ त, मुद्दा एकातिर छ, त्यो छानबिन समितिको प्रतिवेदन अर्को छ, अर्को ठाउँमा छ।
छानबिन अर्कोतिर छ।
उसले छानबिन समितिको प्रतिवेदनले त धेरै बोर्ड रूपमा चाहिँ अध्ययन गरेर दिएको छ नि, कसरी नेपालमा चाहिँ सहकारीको उत्पत्ति भयो, अनि के के गर्यो, कुन कुन सहकारीले के के गरेको छ, कति पैसाको सबै कुरो आउँछ नि। त्यहाँ त अहिले के हुन्छ, कसैको फेरि अख्तियारमा भने त उजुर परेको छ, उजुर परेको जतिमा होइन उसको बारेमा उसले अध्ययन गर्छ
उजुर परेका पात्रको मात्रै
अनि त्यहाँ कोही कसैको नेक्सस देख्यो भने त्यसलाई तान्ने हो। त अहिले छानबिन गर्दाखेरि के भन्छ, स्टार्ट कहाँबाट भयो, कसरी मतलब भिजिट भिसामा पठाउनुको लागि सुरुवात कहाँबाट हुन्छ, जरादेखि लास्टसम्म हेर्नुहोस्।
जरादेखि हाँगा बिगासम्म पुग्ने भयो।
अब अहिले भनौँ न, धेरै देशमा मान्छेहरू चाहिँ अल्पत्र परेर बसेको कुरो पनि बाहिर आएको छ। त्यो कुरो अहिले त्यो कुरो अख्तियारले हेर्छ र त्यसलाई फर्काउनु पर्ने भयो।
दर्दनाक अवस्था छ देश विदेशमा।
कसरी फर्काउने? अख्तियारले भन्छ र त्यो कुरो होइन नि। अख्तियारले चाहिँ के गर्छ, कसुर गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ भने कारवाही गर्छ, त्यो बाहेक त अरू गर्दैन
तर गृहमन्त्रीले के भन्नुभयो भने यो चाहिँ विशुद्ध अख्तियारको पाटो हो, यसमा मेरो राजीनामा मागेर राजनीतिक प्रतिशोध साधियो म माथि, अनावश्यक कुराहरूमा होहल्ला गरियो भन्ने छ गृहमन्त्रीको।
होइन। यस्तो छ हेर्नु, यो त सबैले भन्छन् हेर्नुहोस् है। अब त्यो आफू सरकारमा नभए बेला आफूले बोलेको कुरो विचार गर्नु पऱ्यो होइन। त्यही कुरो रवि लामिछानेले भनेको थियो पहिला होइन। त्यसैले हेर्नुहोस्, त्योभन्दा पनि यस्तो हो, अब भिजिट भिसाको बारेमा प्रश्न उठिएको छ। अब राजीनामा दिने नदिने उहाँको इन्डिभिजुअल कुरो हो होइन। विपक्षी दलका मान्छेहरूले उठाउने उहाँहरूको पनि आफ्नो कुरो हो।
अर्को पाटो विषय भयो,
तर कुरो के भने नि, त्यो भिजिट भिसामा जो मान्छे विदेशमा गएको छ त्यसले ठुलो असर गरेको छ, त्यो बारेमा होल स्टार्टिङदेखि अन्त्यसम्म र त्यसलाई सुधार गर्न, त्यसलाई रोक्न के गर्नुपर्छ भन्ने कुरो मुद्दाबाट आउँदैन।
ठगी धन्दालाई रोक्नु पर्यो।
त्यसलाई त्यो मुद्दाबाट आउँदैन होइन, जान्छ।
भिजिटमा त मान्छे जान सक्ने भयो,
तर भिजिट भिसामा पनि यस्तो छ नि, त्यो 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 बाहिर काम लगाइदिन्छु भनेर जसरी लाने गरिरहेको छ नि, भिजिट भिसा त भिजिटै भिसा हुन्छ नि जम्मै जाने, तर काममा लगाइदिन नेक्सस जुन छ नि स्टार्टिङदेखि अन्त्यसम्मको होइन, र कुन कुन देशमा गएको छ, कति मान्छे गएको छ, अहिलेसम्म कति मान्छे गएको छ थाहा छ त, त्यो ल्यायो भयो नि त प्रतिवेदन होइन।
काम गर्ने गरिकन जाने र जाने फरक।
कसको कार्यकालमा गयो अथवा अरू गृहमन्त्री पनि संलग्न छन् कि, ठिक छ उहाँले भनेको कुरो होला, मेरो कार्यकालमा मात्रै भयो होइन भने कसको कसको कार्यकालमा भयो त्यो आउनु पऱ्यो नि।
तर उहाँले एउटा तार चाहिँ के सोझाइदिनु भयो भने यो चाहिँ अहिलेदेखि चलेको होइन, यो चाहिँ हिजो रामबहादुर थापा बादल गृहमन्त्री हुँदा पनि, बालकृष्ण खाँड गृहमन्त्री हुँदा पनि, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा पनि, रवि लामिछाने गृहमन्त्री हुँदा पनि, इभन केही समय पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालयको नेतृत्व सम्हाल्दा पनि प्रचण्ड प्रधानमन्त्री भएर
ठिक छ, ठिक छ, ठिक छ, होइन ठिक छ। त्यो जो जोको कार्यकाल होइन, जो जोको कार्यकालमा गएका छन् त्यसमा मन्त्री प्रधानमन्त्रीको नेक्सस छ कि छैन त्यो त छानबिन गरेपछि आइहाल्छ नि।
सबैतिर सोझाइदिनु भयो उहाँले त।
त्यो छानबिन गर्न किन रोक्नु पर्यो त्यसमा?
यो छानबिन गर्नुपर्ने विषय हो वरिष्ठ अधिवक्ताज्यू।
हो नि, एकदम एकदम हो। जुन कुरोले मुलुकलाई असर गरिरहेको छ त्यसैमा त हो छानबिन गर्ने। यो मुलुकलाई असर गरेको विषय हो कि होइन? गरेको छैन केही भनेर भन्नु पर्यो कि होइन?
तर सामान्य रूपमा प्रस्तुत गर्यो नि त्यसलाई त।
यहाँ त कुरो के भयो भने खालि होइन पक्नु, खालि मुद्दाको कुरो मात्रै छैन नि, यो त भिजिट भिसा एउटा क्रोनिक रोग हो। मुलुकमा हजारौँ मान्छे गएको छ भन्ने छ, एक दुईजना गयो भए पो लौ, एक दुईजनाले मुद्दा चलाए सिद्धियो। दिनकै कति जान्छ, 50 लाखसम्म उठ्यो भनेर चाहिँ प्रश्न मिडियामा आएको छ। 50 लाख जानलाई त के अरे एक दिनको 50 लाखले के अरे त्यति उठ्छ भनेर भनिसकेपछि त कति जना मान्छे जान्छ,
हजारौँ मान्छे गइरहेछ।
कति जान्छ, कति गएको छ हेर्नु। त्यो कुरो त बाहिर आउनु परेन, उहाँकै कुरो अनुसार पनि आउनु पर्ने। ठिक छ, अरूको गृहमन्त्री भएको बेलामा भएको छ भने त्यो पनि आउनु पऱ्यो, त्यसले के फरक पर्छ र उहाँलाई?
तर उहाँको भनाइअनुसार त के भयो भने मलाई मात्रै चोर भन्ने, अगाडिका चाहिँ के गरेका हुन् भन्ने खालको,
त्यो चाहिँ अगाडिका त्यही भएर त छानबिन समिति बन्नु पऱ्यो, त्यही भएर त बन्नु पऱ्यो, झन् बन्नु पऱ्यो।
अरूले खाएको चाहिँ साझो हुने, म चाहिँ चोर हुने भन्ने खालको भयो नि उहाँको त।
होइन भने ठिक छ, अरूले खाएको छन् भने त्यो पनि आउनु पऱ्यो नि त, के भयो त होइन? उहाँले खानु भएको छ कि छैन त्यो दोस्रो कुरो भयो।
भनेको नारायण काजी पनि यहाँ छानबिन हुनुपर्छ, बालकृष्ण खाँड पनि हुनुपर्छ, नारायण के अरे रामबहादुर थापा बादल पनि हुनुपर्छ, सबै हुनुपर्छ।
होइन भने यसमा धेरै छलफलै होइन, धेरै छलफलै नगरौँ। सहकारीकै बारेमा जसरी अध्ययन भयो, यो भिजिट भिसामा जाने प्रचलन त पहिलेदेखि नै थियो, तर म्यान पावरहरूले अथवा काम गर्ने उद्देश्यका साथ होइन भिजिट भिसाको नाममा जुन बाहिर लगाउन थालियो नि, त्यो कहिलेदेखि सुरु भयो, त्यो कुन कुन सालमा कति सङ्ख्या गएको छ, त्यो त हेरेर थाहा भइहाल्छ नि, सबै डेटा आइहाल्छ, कुन कुन देशमा गएको छ।
सबै डेटा आइहाल्छ नि।
त्यो ल्याउनलाई केले रोक्यो भने नि ठिक छ, अरूको पालामा
भनेपछि यसको चाहिँ छानबिन समिति एउटा स्वतन्त्र न्यायिक छानबिन समिति नबन्दासम्म हुँदैन
बन्नै पर्छ, बन्नै पर्छ। त्यो बनिसकेपछि नीतिगत निर्णय बल्ल सरकारले गर्न सक्छ। हेर्नुहोस्, सरकारले त त्यसलाई रोक्नलाई कानुन अनि हो होइन।
भनेको अझ प्रतिपक्ष दलको एउटा संयोजकत्वमा छानबिन समिति बन्नु पर्यो,
अब जसको त्यो त उहाँहरूको कुरो हो, हेर्नुहोस् कसलाई बनाउनु छ संयोजक होइन, सत्ता पक्षको बनाउनु होला, प्रतिपक्षको बनाउनु होला, कसलाई बनाउनु छ त्यो उहाँहरूको कुरो हो। तर छानबिन समिति बनिसकेपछि त्यहाँ सबै दलको हुन्छ होइन, एकदम।
अपरिहार्य आवश्यकता हो यो आज।
किनभने नि यो यसले यो चाहिँ ठुलो इस्यु रहेछ हो।
समस्या त डरलाग्दो हो नि यो समस्या हेर्नु त।
अनि डरलाग्दो समस्यामा छानबिन समिति नबन्ने कस्तोमा भन्छ त
जस्तो यो एउटा विषय, जस्तो तपाईँहरू त इन्टरनेसनल एउटा कानुनी दायराको पनि विद्यार्थी, तपाईँहरूले अन्तर्राष्ट्रिय अभ्यास, अन्तर्राष्ट्रिय कानुनको ज्ञाता, यो भिजिट भिजामा जसरी सरकारी संयन्त्र नै मिलेर यसरी पैसा खाएर यसलाई त मानव तस्करीको संज्ञा पनि दिएको छ, अन्तर्राष्ट्रिय समुदायले यसलाई कसरी लिन्छ?
होइन। यस्तो छ नि, तपाईँ एउटा कुरो के भने
अन्तर्राष्ट्रिय न्यायिक संस्थाहरूले कसरी लिन्छन्?
अमेरिकाले एकजना एयरपोर्टमा बसेका अफिसरको भिसा रद्द गर्यो, कति असर गरेर रहेछ भने त्यसले थाहा हुन्छ नि, त्यसरी रद्द गर्दैन नि। अहिले मिडियामा आएअनुसार त गृह मन्त्रालय नै अब
गृहमन्त्रीकै अमेरिकाको भिजा रद्द भयो भन्ने छ यहाँ।
त्यो त मलाई थाहा छैन, मन्त्रालयको कामहरूको कारणले गर्दा मन्त्रालयलाई ब्ल्याक लिस्टमा राख्ने, मन्त्रालयले गरेका सिफारिसहरू धेरै अन्तर्राष्ट्रिय क्षेत्रले नमान्ने स्थिति सिर्जना भइसक्यो भन्ने पनि एउटा प्रश्न उठिरहेछ।
गृहले गरेको सिफारिस
सिफारिसहरू कुनै पनि, किनभने तपाईँ हेर्नु अमेरिकाले होइन, अमेरिकाले कति छिटो भन्नुहोस् त भिसा रद्द गर्यो नि, त्यसैले थाहा हुन्छ।
भनेको इन्टरनेसनल कमिटी, इन्टरनेसनल संस्थाले नमान्ने। अब
हेर्नुहोस् त्यो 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 तपाईँको त्यो ललिता निवासको मुद्दा पनि अमेरिकामा नक्कली कुरो, नक्कली भएर नक्कली मान्छे भुटानिज भएर गएको छ भन्ने कुरो त्यहाँ पक्राउ गरेपछि सुरु भयो।
अध्यागमनको प्रमुखको त भिसा तत्कालै रद्द गरिदियो अमेरिका।
त्यसैले अन्तर्राष्ट्रिय क्षेत्रमा त योभन्दा बदनाम त के हुन्छ, धेरै बदनाम भइसक्यो।
भनेको यसलाई
त्यही त्यसैलाई तपाईँले चाहिँ अब रोक्नलाई के गर्नुपर्छ, त्यो समिति बनाएर, किनभने त्यो फेरि अलि आधिकारिक समिति हुनु पर्यो, सामान्य लेभलको समितिले प्रतिवेदन ल्याउनै सक्दैन।
सक्दैन
भोलि गृहमन्त्रीलाई सोध्ने कुरो पुलिसले गर्न सक्छ, प्राइम मिनिस्टरलाई सोध, एकछिन मानौ पहिलाका प्राइम मिनिस्टर संलग्न छन्, त्यसलाई सोध्ने काम चाहिँ एउटा पुलिसले गर्न सक्छ?
सक्दैन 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 सक्दैन,
यो मुद्दामा सोध्छ, कसले सोध्छ? त्यो समितिले सोध्छ त्यहाँ, किनभने संसदीय अधिकार हुन्छ नि।
त्यो समितिले सक्छ।
फेरि यो कस्तो भन्दाखेरि नीतिगत रूपले कानुन बनाउनु पर्ने हुनसक्छ, त्यसले सिफारिस गर्छ नि, यो कानुन यस्तो बनाउनु पर्यो, नीति यस्तो बनाउनु पर्यो, अब यो सुधार गर्नुपर्छ, यसलाई रोक्नलाई। त्यो कसले भन्छ? मुद्दामा आउँछ, अख्तियारले हाले मुद्दामा त्यो आउँछ? आउँदैन। हेर्नुहोस्, त्यसैले यी सबै कारणले पनि, उहाँकै कारणले पनि, उहाँकै कुरो अनुसार पनि समिति बन्नुपर्छ।
निश्चय पनि आउँदैन। आज जुन जुन दुईवटा बुँदा अगाडि सारिएको छ, प्रतिपक्ष दल माओवादी केन्द्र र सत्ता पक्षको बिचमा यो सहमति भयो भनेर सारिएको छ, त्यो बुँदाहरू हेर्नु भएको छ?
मैले हेरिसकेको छु, तर यस्तो छ एउटा कुरो, त्यसलाई कसरी हेर्नुपर्छ भने अब मैले सुने फेरि एक महिनाभित्र छानबिन समिति बनाउने सहमति पनि भएको छ, जुन कुरो लिखित छैन भनेको छ। त्यो थाहा छैन है भएको कि होइन, होइन। अब सबै पार्टीहरूले आफ्नो दृष्टिकोण राख्ने कुरो त एउटा भयो, तर त्यो दुई बुँदे सहमतिमा चाहिँ त्यस्तो त देखिन्न। तर म्युचुअल अन्डरस्ट्यान्डिङ चाहिँ त्यो सहमति गर्दा 30 दिनभित्र छानबिन समिति बनाउने सहमति भएको छ भन्ने कुरो पनि बाहिर आएको छ।
अब रासोपाले जसरी प्रेजेन्स देखाइरहेको छ अहिले संसदमा र माओवादीको प्रेजेन्स र रासोपाको प्रेजेन्सलाई कसरी हेर्ने? दुईटै प्रतिपक्ष हो, एउटा प्रमुख प्रतिपक्ष हो, अर्को चाहिँ प्रतिपक्ष हो।
अब यस्तो छ हेर्नुहोस्, अब मलाई लाग्छ त्यो दुई बुँदे सहमति त अपुरो छ,
अहिलेको आजको दुई बुँदे सहमति अपुरो छ।
अब सहमति त्यो अपुरो छ, तर त्यहाँ चाहिँ त्यहाँ होइन, मैले सुने चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ भएको छ भन्ने छ, जुन कुरो अब त्यहाँ लेखिया छैन भन्ने छ होइन।
यो तालो लाउने एउटा चाहिँ केमा म्युचुअल अन्डरस्ट्यान्डिङ, छानबिन समिति बनाउने कुरामा,
मतलब त्यो छानबिन समिति बनाउने कुरोमा त्यसैले अब त्यो हो भने त राम्रै भइगयो, अब हो कि
तर म्युचुअल अन्डरस्ट्यान्डिङ त यहाँ काण्डमा भयो भनेर भनिन्छ।
होइन, त्यो त यस्तो हो नि। फेरि यदि त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ कुरा होइन
माधव कुमार नेपालको चाहिँ पतञ्जलि योगपीठ जग्गा प्रकरणको काण्ड, अग्नि सापकोटाको अर्को चाहिँ मुद्दासँग, अख्तियार चलाउनु हुने मुद्दा, के अरे सर्वोच्च चलाउनु भनेको मुद्दासँग गृहमन्त्रीको चाहिँ यो भिजिट भिजा काण्ड सौदाबाजी गर्यो।
होइन होइन यस्तो छ। अब तपाईँले अग्नि सापकोटाको एक प्रश्न गर्नुभयो, हेर्नुहोस्, सर्वोच्चले फैसला त्यो गलत व्याख्या भएको छ। हेर्नुहोस्, सर्वोच्चमा तिनवटा मुद्दा थियो, त्यसमा एउटा अवहेलना थियो, दुईवटा रिट थियो। हेर्नुहोस्, एउटा चाहिँ 12 मानव अधिकारवादी कनकमणि दीक्षित लगायतको मानव अधिकार कर्मीहरूको चाहिँ मुद्दा थियो। त्यो मुद्दामा चाहिँ के दाबी थियो भने 64 सालमा चाहिँ पूर्णिमा लामाले चाहिँ जुन काभ्रे जिल्ला प्रहरी कार्यालयमा दायर भएको थियो जाहेरी, त्यो दर्ता नगर्ने भनिसकेपछि पछि दर्ता गरेर कारवाही प्रक्रिया अगाडि बढाउने भन्ने आदेश भएको थियो, त्यसलाई कन्टिन्यू गर्ने भन्ने थियो हेर्नुहोस्। त्यो रिट खारिज भएको छ हेर्नुहोस्। त्यो रिट किन खारिज भयो भने यो अहिले पूर्णिमा लामाले सत्य निर्बन्ध मेलौला आयोगमा 72 सालमा निवेदन दिनुभएको छ। माओवादीले चाहिँ एउटा सैनिक कारवाहीमा मऱ्यो भनेको छ मेरो लोग्नेलाई, तर हामीलाई के लाग्छ भने माओवादीले मार्या हो, त्यसैले सत्य तथ्य पत्ता लगाएर कारवाही अगाडि बढाउ पाऊँ भनेर चाहिँ सत्य निर्बन्ध मेलौला आयोगमा चाहिँ निवेदन दिनुभएको छ हेर्नुहोस्।
भनेको यो टिआरसी भित्रको पाटो हो।
त्यो टिआरसी भित्रको पाटो हो भनेर पछि अग्नि सापकोटाको तर्फबाट के निवेदन परेको थियो भने नि यो संवैधानिक इजलासले टुङ्गो लाउनु पर्यो भनेर निवेदन दिइसकेपछि संवैधानिक इजलासमा पुगेर त्यो जुन कनकमणि दीक्षित लगायतले दायर गर्नुभएको रिट खारेज भएको छैन। अब पूर्णिमा लामाले एउटा रिट हाल्नु भएको थियो, यो बाबुरामको जीको सरकार भएको बेलामा हुनुपर्छ, 69/4/22मा एउटा निर्णय भएको थियो, त्यो जुन काभ्रेमा भएको जाहेरी त्यसलाई तामिली राख्ने निर्णय भएको थियो हेर्नुहोस्। त्यसपछि पूर्णिमाको रिट के भनेर पऱ्यो भने त्यो तामिलीमा राख्ने निर्णय चाहिँ बदर गरी पाऊँ र त्यो अनुसन्धान गर्ने कुरोलाई अगाडि बढाइ पाऊँ भन्ने परमादेश जारी गरी पाऊँ भनेको थियो। तर इजलासले, संवैधानिक इजलासले के गर्यो भने परमादेश जारी गरेन है, खालि त्यो तामिलीमा राख्ने आदेश बदर गरेको छ हेर्नुहोस्। त्यसैले अग्नि सापकोटाको इस्युमा क्लियर भयो हुन्छ, सर्व संवैधानिक इजलासले चाहिँ अग्नि सापकोटालाई चाहिँ अहिले पक्राउ गरेर कारवाही गरौँ भन्ने आदेश गरेकै छैन, गलत कुरो गरियो हेर्नुहोस्।
यो भयो एक खालको बखेडा बजार हल्ला मात्रै हो।
एकदम एकदम, किन त्यो आदेश हेऱ्यो हुन्छ नि, कनकमणिजीहरूले हाले चाहिँ मुद्दा खारेज भएको छ, पूर्णिमाले हालेकोमा उत्प्रेषण मात्रै जारी भएको छ, उत्प्रेषणले के गरेको छ, त्यो निर्णय बदर गरेको छ, परमादेश जारी भएको छैन। त्यसैले त्योसँग यो अहिले जोड्नु के अरे कुनै नेक्सस छैन, त्यो गलत कुरो हो हेर्नुहोस् है।
यसको नेक्सस छैन।
अब होला होइन माधव नेपालको त अब होइन
तर माधव नेपालसम्मको त हुन सक्यो, किनभने यो त अख्तियारको पाटो, अख्तियार प्रधानमन्त्रीको रेफरेन्समा चलिरहेको छ भनेर दुनियाँलाई जगजाहेर भएको कुरो भयो।
होइन, अब त्यो त यस्तो छ, अब त्यही कुरो अगाडि नीतिगत भएर चाहिँ चल्या छैन होइन, अब यो चल्या छ यसले त
होइन, सरकारले त आफ्नो ढङ्गले व्याख्या गरेको छ, तर मुख्यतया त बालुवाटारबाटै चलेको छ भनेर भन्नु।
होइन होला, अब त्यो चाहिँ अब प्रभावै परेन भनेर त कसरी भन्ने र होइन, किनभने त्यो यदि मुद्दै चल्नु थियो भने फेरि अहिलेको घटना होइन होइन, अख्तियारले पनि स्वतन्त्र रूपले काम गरे भए धेरै अगाडि मुद्दा चल्नुपर्ने विषय हो होइन, अहिले आएर किन चल्यो होइन, बडो यो त सोच्ने कुरो छँदैछ हेर्नुहोस्। तर कुरो के मात्रै हो भने अब यो सुरु भएको छ, कुन कुन प्रधानमन्त्रीलाई मुद्दा चल्ने हो थाहा छैन हेर्नु।
थाहा छैन भनेको यो नीतिगत निर्णयकर्ताहरूमाथि फायर खोलियो, यो ओपनिङ भयो, यो ग्रान्ड ओपनिङ हो।
खोलियो खोलियो, यसले त भयो भयो एकदम। खोसमाथि के के विषयमा चल्छ भविष्यमा त्यो त अब कसुर भएको देखियो भने त चल्ने होला।
यो ग्रान्ड ओपनिङमा पूर्व प्रधानमन्त्रीहरू, बालोला प्रधानमन्त्रीहरू सेलिब्रेसन मनाउनु पर्ने ठाउँ छ कि छैन?
मलाई लाग्छ
माधवको लागि त थुन्ने भयो भनेर सेलिब्रेसन मनाउने ठाउँ ओलीजीलाई छ कि छैन?
यो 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 के अरे होइन, एउटा कुरो के भने के काल पल्क्यो भन्छ नि के अरे, एउटा अब त्यो हेर्नुहोस् यो सबैलाई ओपन भयो, त्यसले चाहिँ सत्तामा पुगिसकेपछि अनि काल पल्क्या कुरो यो हो।
बुढी मरिन् भनेर नरुनु, काल पर्क्यो भनेर रुनु।
अब कोही प्रधानमन्त्रीले ऊ सेरेमनी नमनाए हुन्छ हेर्नुहोस्,
यो चाहिँ खुसियाली मनाउने पर्ने कुरा छैन यसमा।
यसले त खोल्यो सबैलाई, विषय होइन। अब नीतिगत कुरो हो भने नपर्ने कुरो सबैलाई एउटैलाई लागु हुनु पर्यो, पर्छ भनेपछि सबैलाई पर्ने होला। फेरि
यो अख्तियारको प्रमुख प्रेमकुमार राईका सवालमा तपाईँले त नक्कली भुटानी शरणार्थीको मुद्दा पनि नजिकबाट निहालेर हेर्नुभएको छ। कतिपयले आरोप लगाउँछन् कि अब यो रामबहादुर थापा बादल गृहमन्त्री हुँदाखेरिमा यो अलिकति उत्कर्षमा पुगेको थियो, त्यति बेला उनी चाहिँ गृह सचिव थिए,
गृहमन्त्री
गृहमन्त्री हुँदा उनी प्रेमकुमार राई चाहिँ गृह सचिव थिए बादल गृहमन्त्री हुँदा। पछि उनलाई चाहिँ अख्तियारतर्फ लगियो। अब छानबिनको दायरा त आज जसले अरूलाई सुई लगाइरहेका छन् अख्तियारको सुई, उनीमाथि पनि नक्कली भुटानी शरणार्थीको सुई लाग्न सक्छ है भनेर भन्छ।
होइन यस्तो छ हेर्नुहोस्, अब कहीँ कहीँ उहाँको नाम पनि देखिन्छ हेर्नुहोस् होइन। अब अनुसन्धानको दायरामा अहिलेसम्म आएको स्थिति पनि छैन, त्यहाँ अरू नामहरू पनि देखिन्छ जसको बारेमा
तर कतिपय कर्मचारी त दामी नि त त्यो इस्यु।
होइन केही कर्मचारी दामिए, केही अनुसन्धानको दायरामा राखिएको छैन, त्यो त भोलि अख्तियारले जान्ने कुरो हो हेर्नुहोस् है। किनभने त्यो कुनै कसुर भए देखिन्छ भने त पछि फेरि अर्को अभियोग आउन सक्छ हेर्नुहोस् है।
भन्नु खोजेको अब भोलि कोही अर्को गृहमन्त्री बन्न सक्छ।
त्यसैले
हिजो नारायण काजीले खोले चाहिँ अरू अथवा रवि लामिछाने खोल्न खोजे चाहिँ अर्कोले खोल्न खोज्छ।
होइन यो त यस्तो हो नि, तपाईँ कसुर गरे देखिन्छ भने त त्यो कुनै न कुनै रूपले त्यसलाई अनुसन्धान सुरु गर्न जहिले पनि सक्ने भयो नि। त्यसैले अहिले के छ भन्दा त्यहाँ उहाँहरूको विषयमा अनुसन्धानै भएको छैन, अनुसन्धान नभएर त्यहाँ कुनै भएको छैन भनेपछि अब त्यो बारेमा धेरै छलफल गर्नुपर्ने जरुरी भएन।
अहिले यो राजसभाको स्ट्यान्डलाई कसरी लिनु भएको छ त?
होइन, राजसभाले ठिकै स्ट्यान्ड ल्याएको छ।
दरिलो स्ट्यान्ड लिएको यो अलिकति नटिक्ने खालको।
होइन, किनभने त्यो अब पहिला राजसभाको अध्यक्ष गृहमन्त्री भएको बेलामा जे कुरो गरिरहेको थियो त्यही कुरो नै उहाँहरूले गर्नुभयो। स्ट्यान्ड त ठिकै हो नि, दोहोरो त हुनु भएन नि, कि पहिलाको कुरो गलत भन्नु पर्यो,
काङ्ग्रेसले जुन खालको चाहिँ गतिविधि गरेको थियो त्यही गतिविधि अहिले
त्यही भयो। त्यसैले त्यहाँ अब त्यो स्ट्रेन्थको आधारमा कहिलेकाहीँ सक्सेस हुने, कहिलेकाहीँ होइन।
तपाईँले जानेको छामेको मान्छे हो नि त।
त्यो त अब हेर्नुहोस्, हामीलाई जति नलेज हुन्छ, जति हामीले जानकारी भएको छ त्योभन्दा बढी बोल्ने कुरो हुन्न, त्योभन्दा बाहेकको केही कुरो छ भने त आउला नि त भविष्यमा।
तर हिजोसम्म त्यसरी उफ्रेको माओवादीका नेताहरू के भन्ने गर्थे, उहाँ मानव तस्करीमा आरोपित व्यक्ति हो, उहाँले सदनमा स्पष्टीकरण दिने होइन, उहाँले अख्तियारमा बयान दिने हो, अदालतमा बयान दिने हो।
होइन, यस्तो हो, होइन यस्तो हो। अब त्यो इन्डिभिजुअली भनेको कुरो र पार्टीले भनेको कुरो त फरक कुरो होइन। अब पार्टीले अहिले जे कुरो गरिरहेको छ त्यो कुरो फेरि उहाँहरूले मान्नुभयो होला सायद, नमान्ने त कुरो भएन। त्यसो भए हुनाले अब त्यो बारेमा चाहिँ परिणाम आला नि त। अब उहाँहरूको बिच म्युचुअल अन्डरस्ट्यान्डिङ के भएको छ, कस्तो भएको छ, भयो कि होइन, नभएको कुरो बाहिर आयो कि होइन, त्यो त अब परिणाम आउला नि बाहिर।
तर कहीँ न कतै आजको दुई बुँदे खेसरालाई हेर्दा
त्यसले सबै कुरो दिएको छैन,
फितलो चाहिँ भयो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यसले सबै कुरो दिएको छैन,
सबै समस्याको समाधान गर्ने त्यो हल बोक्या चाहिँ बोक्या नि त्यो एउटा बुँदाले।
त्यो दिएको छैन, त्यो सबै कुरो दिएको छैन त्यो दुईले। त्यहाँ केही अन्डरस्ट्यान्डिङ भयो भन्ने कुरो बाहिर आएको छ, त्यो भएको भए त राम्रै भयो नि फेरि।
अब छोड्दा छोड्दै अन्तिम प्रश्न, अब निर्धारित समयको अन्त्य अन्त्यमा पनि छौँ। यो बालेन शाहमाथि पनि अख्तियारले अब छानबिन गर्ने भयो। अख्तियारमा अनेकन मुद्दाहरू छन्, हिजो घुम्न गएका अनेकन चाहिँ अस्ट्रेलिया घुम्न गएका कोही कतिौँ लाख चाहिँ करोडौँका अन्य विषय पनि पुरस्कारदेखि लिएर अनुदानसम्मका विषयहरू यो सबै जोडिएको छ, झन्डै 4-5 करोडको भनेर भनिएको छ। बालेन शाहमाथि पनि अब राजनीतिक प्रतिशोधको एउटा सिकन्जा अब लाग्नेवाला छ भनेर भनिन्छ, के देख्नुहुन्छ छनक चाहिँ हजुरले?
खै अब त्यो त अहिले अब बाहिर त केही आएको छैन, खै अख्तियारले बोलाएको भन्ने सब मिडियामा सुन्या हो। हेर्नुहोस्, अब अख्तियारले आधार कारणसहित बोलायो होला, उहाँले चाहिँ आफ्नो कुरो भन्नु होला होइन, त्यसमा अनियमितता भएको छ कि छैन होइन, भने जस्तो अनियमितता भएको छ एउटा कुरो होला, यदि छैन भने कुरो सिद्धिन्छ।
अख्तियारले बोलायो बयानको लागि।
त्यसो भए हुनाले मलाई लाग्छ अब हुन त अहिले अब ठ्याक्क यस्तो समयमा चाहिँ बोलाइएको छ, कहीँ त्यो राजनीतिसँग जोडियो कि भनेर शङ्का गर्ने ठाउँ चाहिँ छ है, समयको कारणले गर्दा। त्यो जुन अहिलेको जुन समय छ नि,
समयको सुई भनेको त विरोधी सिद्ध्याउने छ नि त अहिले त।
त्यसैले त्यो समयको कारणले गर्दाखेरि कहीँ त्यसले काम गर्यो कि भन्ने छ। अब त्यो त हो कि होइन भन्ने कुरो त पछि अब, किनभने अहिले अब अलि इम्याच्योर्ड भयो त्यो होइन, उहाँलाई यदि बोलाइया मात्रै छ, अब बोलाउँदैमा मुद्दा चल्छ भन्ने पनि छैन नि होइन।
तर मान्छेहरू के भन्छन् भने अहिले भनेको सरकार भनेको केपी ओली नेतृत्वको सरकार हो। केपी ओली भनेका त्यस्ता पात्र हुन् जसले आफ्ना विरोधी सबै सिद्ध्याउँछन्, धुलीसात पार्छन्, उनीहरूलाई मटिया मेट बनाइदिन्छन्। हिजो रवि लामिछानेलाई सिद्ध्याए, रवि लामिछानेले ओली विरुद्ध फायर खोल्दा, त्यस पछाडि दुर्गा प्रसाई सिद्धिए, कुलमान सिद्धिए, अब पालो माधव नेपाल हुँदै बालेनसम्म हो। यी बालेन पनि जान्छन्, यिनको पद पनि अब सुकिन्छ, किनकि विशेष अदालतसम्म मुद्दा पुग्ने बित्तिकै त पद त निलम्बन हुन्छ, निलम्बनमा पर्छ बर्खास्त भन्दा पनि। त्यो हुन सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
होइन, यस्तो छ हेर्नुहोस्, अब ओलीजीको कार्यशैली हेर्दाखेरि त खालि बाहिरको मात्रै किन, बाहिरको त किन, आफ्नै पार्टीभित्रको हेरे भइहाल्छ नि होइन।
अब त्यो अनुमान गर्न सकिसकिन्न।
पार्टीमै पनि त धेरै छलफल चलेको छ होइन, पार्टीमै पनि उहाँको इमेज आन्तरिक रूपमा त्यति राम्रो देखिन्न होइन। त्यहाँ अहिले हरेक ठाउँमा चाहिँ उहाँको एगेन्स्टमा चाहिँ अर्को गुट तयार हो भन्ने कुरो त बाहिर अर्को गुट तयार भएको भन्ने कुरो आएको छ।
विद्या भण्डारी अब चाहिँ म अध्यक्ष भनेर आइसक्नु हो।
त्यसैले एउटा कुरो के भने समय चाहिँ यसो हेर्दा समयले कहीँ पोलिटिकली बायस भएको कारणले यो गरे हो कि भन्ने प्रश्न गर्न सक्ने ठाउँहरू छ।
हजुर,
तर यदि जेन्युन कज छ भने त फेरि होइन, करप्सनै भएको छ भने त त्यो अनुसन्धान गर्न नसकिने भन्ने पनि होइन।
लिगल प्रोसेस के हुनसक्छ? माधव नेपालको जस्तै हुनसक्छ, जस्तो अख्तियारले विशेषसम्म पुर्याउन सक्छ मुद्दा,
होइन होइन, लिगल प्रोसेस अब भन्न सकिँदैन त्यहाँ, होइन होइन यस्तो हो नि, अब त्यहाँ करप्सन भएको छ भने त सक्ने भयो नि, करप्सन भएको छ कि छैन अब यो कसरी भन्ने,
अलिकता छनक भेटायो भने, अलिकता आधार कारण प्रमाण भेटायो भने।
होइन त्यहाँ होइन यस्तो छ, यो करप्सनको त छुट्टै कुरो छ हेर्नुहोस् होइन, को मान्छेलाई लग्यो, किन लग्यो, के को लागि लग्यो, अब बाहिर लगेको कुरो, अब अहिले बाहिर मिडियामा आएको कुरो त्यति नै हो, त्यो बाहेकको अरू कुरो हो कि उहाँलाई बोलाएको, त्यो त जानकारी छैन नि हामीलाई होइन। करप्सन भएर रहेछ बालेन भनेर छुट पाउने कुरो पनि त भन्दा नि, करप्सन त जसले पनि करप्सन हो नि
यो मुद्दाको गाम्भीर्यता कति हुनसक्छ? जस्तो अब जस्तो जग्गाकै विषय त त्यो त हदबन्दीभन्दा माथि त्यो त नीतिगत निर्णयको कुरा भयो।
होइन। मुद्दा यस्तो हो नि,
यो पनि त हुन त नीतिगत निर्णय नै हो।
होइन, यस्तो हो, एउटा कुरो यस्तो हुन्छ हेर्नुहोस्, होइन यस्तो यस्तो
अनुदानका कुरा, पुरस्कारका कुरा, घुमफिरमा खर्च भ्रमणमा खर्च गरेका कुरा,
होइन, यस्तो कुरो हुन्छ। भ्रमणमै पनि तपाईँले जेन्युन मान्छेलाई लगेर भ्रमण गराउनु पऱ्यो नि, होइन र? फेरि जेन्युन काममा भ्रमण हुनु पऱ्यो नि, होइन?
उपलब्धि हुनु पर्यो त्यसको।
एउटा कुरो त लिगल्ली डिसिजन हुनु पऱ्यो, लिगल्ली डिसिजन हुनु पऱ्यो, को मान्छेलाई किन लाने हो, अनि त्यो त्यही मान्छे गएको छ कि छैन। यहाँ त धेरै कुरो हुन्छ हेर्नुहोस् होइन, एउटा प्रयोजनको लागि मान्छेहरू तयार गरेर हुन्छ, अर्को प्रयोजनको मान्छे लगायो, धेरै कुरो छ हेर्नुहोस्। इमेज त राम्रो मुलुकको पनि छैन हेर्नुहोस् होइन, लागेको छ त बेला बेलामा चार्ज होइन, सबैलाई लागेको छ नि, कसलाई कसलाई है।
आफ्ना नाल नाता आफन्त इष्टमित्र
त्यसैले अब त्यो भ्रमणमा को गएको छ, के गरिरहेको छ, अब त्यो धेरै जानकारी छैन, जानकारी छैन हेर्नुहोस्।
साथीभाइ
त्यो सबै कुरो आएपछि अहिले इमेच्योर हुन्छ कि यो बोल्नलाई। तर समय यस्तो छ, कहीँ रिभेन्जलाई गरे हो कि भनेर शङ्का गर्ने ठाउँ त छ है भन्ने आशंका गर्ने ठाउँ चाहिँ छ।
प्रतिशोध लिन गरेको भन्ने आशंका गर्ने ठाउँ छ होइन, किनकि त्यो अहिलेको राजनीतिक मुद्दाको छनक चाहिँ त्यो देखिन्छ।
हो, त्यस्तो शङ्का गर्ने ठाउँहरू सिर्जना भएको छ।
भनेको बालेन शाहको पद अब जान सक्ने सम्भावना पनि त्यो दैलोसम्म पुगेर बसेको छ।
होइन, यस्तो अब यस्तो छ, यस्तो छ हेर्नु, भ्रष्टाचारको मुद्दा लाग्न साथ निलम्बन हुन्छ, पदै जाने होइन होइन।
त्यसो भए त्यसरी मान्दा हुन्छ।
निलम्बन भएपछि अब त्यसले काम गर्न पाउँदैन हेर्नुहोस् होइन।
निलम्बन पर्नु भनेकै कमजोर हुने हो। त्यसको छिनोफानो
होइन, निलम्बन भएपछि त पदमा काम गर्न पाइएन नि,
नहुँदासम्म फेरि स्वत पद फर्किँदैन, छिनोफानो हुँदासम्म समय गुज्रिन्छ, सकिन्छ।
फर्किँदैन, समय लाग्छ। हो हो,
जस्तो आजको दिनमा वरिष्ठ अधिवक्ताज्यू, विशेष अदालतमा मुद्दा दर्ता भयो भने त्यसको छिनोफानो हुन त वर्षौँ लाग्छ।
अब वर्षौँ अहिले त पछिल्लो चरणमा त्यस्तो वर्षौँ लाग्ने गरेको छैन होइन, छिटो हुने गरेको छ होइन। फेरि त्यसको सङ्ख्यामा पनि भर पर्छ होइन, कत्रो सङ्ख्यामा मुद्दा चलाइएको छ, नत्र त के छ भने 3-4 महिना 5 महिना 6 महिनामा फैसला हुन थालेको छ आजकल त।
दायरा कत्रो छ भन्ने पनि हुन्छ।
अहिले अदालतमा धेरै भ्रष्टाचारको मुद्दा सङ्ख्या पनि धेरै छैन, घटिया छ त्यो, किनभने त्यहाँ गएका न्यायाधीशहरूले छिटो फैसला गर्न थालेका छन्, जसको कारणले गर्दाखेरि अहिले मुद्दा पनि धेरै छैन विशेष।
फटाफट फैसला आउन थालेको छ। तर 6 महिनासम्म पनि जुन
समय लाग्न सक्छ,
राजनीतिक प्रतिशोध साधिनु पर्ने, समयमा साधिनु पर्ने, त्यो समयमा गोल हानिसके पछाडि त त्यसको औचित्य सकियो नि त।
ठिक हो कुरो, अब मुद्दा लाग्न साथ त त्यो निलम्बन हुन्छ पदमा,
स्ट्राइकरले समयमा गोल पोस्टमा छिराएपछि सक्यो।
ठिक हो। होइन, यस्तो हो नि, तपाईँ आरोप लाग्ने नै ठुलो कुरो हुन्छ नि, आरोप लागेर मुद्दा लागेपछि त
एउटा स्वतन्त्र मेयरमाथि भ्रष्टाचारको आरोप लाग्यो, पद निलम्बन भयो भन्ने कुरा सामान्य कुरा त रहेन।
लाग्नु नै ठुलो कुरो हुन्छ, ठुलो हुन्छ त्यो, ठुलो हुन्छ त्यो कुरो, ठुलो कुरो हुन्छ त्यो, ठुलो कुरो हुन्छ हेर्नु।
हजुरले एउटा कुरा भन्नुभयो, यो चाहिँ कहीँ न कतै दूषित मानसिकता र आग्रह पूर्वाग्रहको आधारमा, राजनीतिक प्रतिशोधको आधारमा भएको पनि हुनसक्छ भनेर भन्नुभयो।
होइन, यस्तो हो नि, यो समयले गर्दाखेरि त्यो शङ्का गर्ने ठाउँ भयो क्या, समयले गर्दा
त्यो अनुमान गर्न सकिन्छ। जसरी रविमाथि भयो, दुर्गामाथि भयो, माधवमाथि।
होइन, त्यही त समयले गर्दा शङ्का गर्ने ठाउँहरू प्रशस्त छ समयले गर्दा।
हस्, यहाँले समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा, निकै महत्त्वपूर्ण विषयमा, कानुनी पाटा र पक्षको विषयमा संवाद गऱ्यौँ। समय र संवादको लागि वरिष्ठ अधिवक्ताज्यूलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
छुट्छ, नमस्कार।